नमस्कार, 안녕하세요। आज हामी इपिएस टपिक टेक्स्ट बुकको लेसन 9 को टपिक रहेको छ खाजोगी म्यम्यङ यो परिवारमा कतिजना हुनुहुन्छ भन्ने टपिक रहेको छ। र यस टपिकको विशेष गरी मुख्य उद्देश्य भनेको खाजोगे थेहे मुखको थेदापागी परिवारको बारेमा सोध्ने र जवाफ दिने खालको कुराहरूलाई जान्नेछौँ। मुनप व्याकरण अन्तर्गत हागो भनेको र सँग भन्ने र ए भनेको छाङ्सो ठाउँको पछाडि लाग्छ र यसले मा अर्थ दिन्छ। त्यसैगरी खाजोक भनेको परिवार सम्बन्धी र ओइमो वा संज्ञ एउटा परिवारको बाहिरी हेराइ र व्यक्तित्व भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। र छङ्बो मुनुवा अन्तर्गत नोफिमाल ग्वा फानुवा एकदम आदरार्थी भाषा र अनादरार्थी भाषाको बारेमा पनि हामीले ठाडो भाषाको बारेमा पनि हेर्नेछौँ। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई। थेवा इल रहेको छ। यो थेवा इल संवाद एकमा यो दुईजनाले कुराकानी गरेका छन् आफ्नो चाहिँ देशको बारेमा, आफ्नो परिवारको बारेमा, फ्यामिलीमा भएका के के छन् कुराहरू, को को छन् भन्ने कुरा सम्बन्धी हामी यसलाई हेर्नेछौँ। यहाँ रिहान र तुहान दुईजनाको वार्तालाप चलिरहेको छ। रिहानले भन्छ थुवान सिनन खाजोगी म्यम्यङ इयो, तुहानजीको परिवारमा कतिजना हुनुहुन्छ भन्दा तुहानले अमनी हागो यङ हागो छ सेम्यङ इयो, आमा दाई अनि म गरेर तीनजना, हामी चाहिँ तीनजना छौँ भनेर भन्छ। रिहान सिनन खाजोगी म्यम्यङ इयो, अनि रिहानजीको परिवारमा चाहिँ कति हुनुहुन्छ भनेर सोद्धाखेरि रिहानले नेम्यङ इयो, हामीहरू चारजना छौँ भनेर भन्छ। छनन आबजी हागो अमनी हागो यदङसेङी इसायो, म बुबा अनि अमनी आमा र यदङसेङ भनेको बहिनी, यसरी हामी चारजना छौँ भनेर भन्छ। एउटाको परिवारमा तीनजना रहेछ, एउटाको परिवारमा चारजना रहेछ भन्ने कुरा छ। हामी ट्र्याक नम्बर 31 सुन्नेछौँ।
국화. 가족이 몇 명이에요? 대화 1.
संवाद 1।
한 씨는 가족이 몇 명이에요? 어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요.
यसरी यो वार्तालाप सकिएको छ। अब हामी खाजोक परिवारको बारेमा हेर्छौँ। जस्तै इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु। यो बाबुको यहाँ बहिनी चाहिँ छ, त्यही भएर इत्ता बहिनी छ भनेर इत्ता, तर यसको यहाँ बिचरा कोही छैन, बहिनी छैन, भाइ छैन, त्यही भएर यो अप्ता नहुनु। मान्था भनेको धेरै हुनु, एकजना, दुईजना, तीनजना, चारजना, पाँचजना, छजना छन्, यिनीहरू धेरै छन् परिवारमा मान्था। र यहाँ चाहिँ साल्दा बसोबास गर्नु भनेको छ है, यो देश हो एउटा, यो देशभित्र यिनीहरू बसेका छन्, बसोबास गर्नु भनेर भन्छ। र मान्थाको उल्टो फेरि छक्ता हुन्छ है त। छक्ता, छक्ता भनेको कम हुनु, थोरै हुनु भन्ने हुन्छ। छक्ता भनेको थोरै हुनु, मान्था धेरै हुनु, यसको उल्टो विपरीत अर्थ चाहिँ यो हो है त। त्यसै गरी अब हामी यहाँ भनेको छ हाराबजी हालमनी हजुरबा हजुरआमा, त्यसै गरी आबाजी अमनी बुबा अथवा आमा। अब नागा नाम्जा इल्ते, म केटा हुँदा, केटा हुँदा दाईलाई के भन्नु पर्यो त? केटाले ह्याङ भनेको दाई, नुना भनेको दिदी, ना भनेको म, हुइन भनेको श्रीमती, यदोङसेङ भनेको बहिनी, नामदोङसेङ भनेको भाइ। तर नागा यजा इल्ते, म केटी हुँदा केटीले चाहिँ दाईलाई ओप्पा, दिदीलाई अन्नी, आफूलाई नानै भयो, श्रीमानलाई नामफ्यन, बहिनीलाई यदोङसेङ र भाइलाई नामदोङसेङ भनेर भन्ने भयो। अर्को कुरा छोरालाई आदुल, छोरीलाई ताल भनेको यो दुईटैले त्यही नै हुने भयो। फरक भनेको केटा र केटीले बोल्नेमा एउटा केटो छ भने यो दाईलाई ह्याङ भन्छ, केटीले ओप्पा भन्छ। केटाले दिदीलाई नुना भन्छ भने केटीले चाहिँ अन्नी भन्छ। यो दुईटा फरक भयो, अरू चाहिँ लगभग सबै एउटै नै छ है त। यसरी तपाईहरुले पनि याद गर्नुहोला। अब हामी अति नै महत्त्वपूर्ण ग्रामर नाउन प्लस हागो। हागो भनेको के हो त? र अथवा सँग, दुईटा अर्थ लाग्छ यसको। दुई भन्दा बढी नामलाई समान रूपले जोडिदिन्छ, दुईटा नाउनहरूलाई यसले जोडिदिन्छ, यो र यो, योसँग यो भनेर। र कुनै पनि काम गर्ने कुराहरूलाई देखाउन पनि यसलाई प्रयोग गरिन्छ। केही काम गर्न पर्यो भने यस्तो गर्छु यस्तो गर्छु भन्नु पर्यो भने पनि यो ग्रामरको प्रयोग हुन्छ। गाले भन्छ खाजोगी म्याम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ? सेम्याङ यो तीनजना छौँ। आने हागो तारी इस्सायो श्रीमती र छोरी छिन् भनेपछि अनि आफू पनि हुने भयो, छ पनि हुने भयो, गर्दा तीनजना भइहाल्यो। अब दुईले भन्छ थोङसेङी इस्सायो तिम्रो बहिनी छ अथवा भाइ छ भन्न पनि सकिन्छ, भाइ बहिनी छन् भनेर भन्छ। अनि ने हजुर छनन थोङसेङी मानायो, हजुर मेरो भाइ बहिनी के छन् त मान्थाबाट मानायो धेरै छन् भनेर इन्फर्मल ल्याङ्ग्वेजको प्रयोग भएको छ। मान्था भनेको के हो त? धेरै हुनु हो, योबाट मानायो आयो आयो यो लागेको छ। साम्बन तिनमा चाहिँ गाले होन्जा सारायो तपाईँ एक्लै हुनुहुन्छ, एक्लै बसोबास गर्नुहुन्छ। साल्दा भनेको बसोबास गर्नु भन्दाखेरि आनी हो ह्याङ हागो खच्ची सारायो होइन म दाइसँग, ह्याङ हागो भनेर यहाँ हागोको प्रयोग सँग भएको छ। हामीले यहाँ सँग अब यस्तो पार्टिकल सिङ्गल पार्टिकल आयो भने केही गर्नु परेन, डाइरेक्ट हागो लगाइदिए भइहाल्यो। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही पनि छुट्याउनु परेन, कोही ठाउँमा र अर्थ दिन्छ कोही ठाउँमा सँग अर्थ दिन्छ भनेर बुझ्दाखेरि भइहाल्यो है त। र यो हामीले यहाँ पढेको कुरा जस्तै थोङसेङ भन्यो भने भाइ बहिनी दुइटै हुन्छ, तर नाम्जातिरको नाम ल्याएर नामदोङसेङ भन्यो भने भाइ भन्ने हुन्छ, याजातिरको य ल्याएर यदोङसेङ भन्यो भने बहिनी भन्ने हुन्छ है त। यन्सुब अभ्यास भनेर दिएको छ। अखुरीमे मान्नन थानारोल फोगी एसा खोल्ला नौसेयो चित्रमा मिल्ने शब्दहरूलाई उदाहरणबाट छान्नुहोस् भनेको छ। अब यसमा तपाईले छान्दा पनि हुन्छ, हाराबजी, हालमनी, आबजी, अमनी, त्यस पछाडि के हो त आफू भनेको ना अथवा छ भन्यो भने म भन्ने कुरा भइहाल्यो। यहीँ दिएको छ है, बुबा, आमा, हजुरबा, हजुरआमा, आफू त यहाँ छँदैछ। यो छुट्याउने काम तपाईहरुको भयो। त्यस पछाडि इभन 2 नम्बरमा फोगी छरम थेवारल वंशंगाशय उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भन्छ। फोगीमा यहाँ नामफ्यान छ, यहाँ ताल छ, श्रीमान र छोरी अरे। खाजोगी म्याम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ भन्दा सेम्याङ यो आफूलाई पनि गर्नु पर्यो। नामफ्याङ हागो तारी इस्सायो तीनजना छौँ, श्रीमान र छोरी, त्यस पछाडि आफू त त्यहीँ गणनामा आइहाल्यो। अब एकमा आने र आदुल भनेको यिनी पनि दुईटा छन्, त्यस पछाडि के गर्नु पर्यो त आफू पनि गन्दा तीनटा हुनु पर्यो। खाजोगी म्याम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ भन्दाखेरि सेम्याङ यो तीनजना छौँ, आने हागो आदुल इस्सायो भनेर भन्नु पर्यो। दुईमा आबाजी र अमनी भनेको छ, आफूसहित तीनजना हुने भयो। खाजोगी म्याम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ भन्दा सेम्याङ यो आबाजी हागो अमनी इस्सायो भनेर भन्नु पर्यो। त्यसै गरी साम्बन 3 नम्बरमा हालमनी अनि ह्याङ हजुरआमा र दाई भनेको छ, आफूसहित तीनजना हुने भयो। खाजोगी म्यात्म्याङ यो परिवारमा कतिजना हुनुहुन्छ भन्दा नाले सेम्याङ यो तीनजना छौँ, हालमनी हागो ह्याङी इस्सयो भनेर भन्नु पर्यो, अथवा इस्सुमनिदा भने पनि हुन्छ। त्यसै गरी अब सावन 4 नम्बरमा चाहिँ के छ त आबजी, अमनी, नुना यिनीहरू तीनजना भए, आफूसहित चारजना हुने भयो। खाजोगी म्याम्याङ यो परिवारमा कतिजना हुनुहुन्छ भन्दा नेम्याङ यो चारजना छौँ, हाराबजी, हालमनी, नुना, हागो छ इम्निदा भने पनि हुन्छ। अब नुना इस्सायो भनेर भने पनि हुन्छ। आफू यसै पनि गणनामा आइसक्यो, किन भन्दा यहाँ नेम्याङ यो भनेर भनिसक्यो। संवाद 2 है त, थेवा ई भनेर भन्छ। अब यहाँ यिनीहरूले कुराकानी गरिरहेका छन्। अब दुईजनाको कुराकानी के छ भन्ने कुरा हामी ध्यान दिएर हेरौँ र ट्र्याक 32 पनि हामी सुन्नेछौँ है त। थुवान अनि रिहानको कुराकानी रहेको छ। थुवानले भन्छ यी सारामी रियान्सी यदोङसेङ यो मानिस रियान्जीको बहिनी हो भनेर सोध्यो। अनि ने माजायो हजुर हो ठिक हो, छे यदोङसेङ यो मेरो बहिनी हो।
तुवानले भन्छ 여동생이 정말 예뻐요, बहिनी साँच्चीकै सुन्दरी छिन्, राम्री छिन् भनेर भन्छ। 예쁘다 सुन्दर हुनुबाट 예뻐요 भनेर इन्फर्मल बनायो। 지금 몇 살이에요, अहिले कति वर्ष कि भइन् भन्दाखेरि रियानले भन्छ 20살이에요। हामीले ओरिजिनल नम्बर पढेका छौँ र ओरिजिनल नम्बरमा हामीले 20लाई सुमुल भने तापनि प्रयोग गर्ने बेलामा सुमु मात्रै भन्नुपर्छ। 20살이에요 20 वर्षकी भइन्। र तुवानले भन्छ 여동생은 남자친구가 있어요, अनि बहिनीको बोयफ्रेन्ड छ त, केटा साथी छ भनेर सोध्छ। रियानले 아니요 없어요, होइन छैन, बोयफ्रेन्ड छैन भन्ने कुरा गरेको छ। अब यहाँ अलिकति टिप भनेर दिएको छ, नाइरल मुखको थेदा भागी उमेर सोधेर जवाफ दिने अरे है त, उमेर सोध्ने अनि जवाफ दिने भनेको छ। थुवानले भन्छ मिन्सु सी आदुरुन 몇 살이에요, मिन्सुजीको छोरा कति वर्षको भयो भन्दा मिन्सुले 3살이에요, 3 वर्षको भयो भनेर भनेको छ। दुईमा तुवानले मिन्सु सीनन नाइगा अत्तके थोएसेयो, मिन्सुजीको उमेर कति भयो भन्दा मिन्सुले 32살이에요, 32 वर्ष भयो भनेर ओरिजिनल नम्बरमै 32 भनेर भनेको छ। त्यसैगरी 3 नम्बरमा थुवानले भन्छ आबजिनोन यान्सेगा अतके थोएसेयो, हजुरबुवाको एकदम उमेर शुभ उमेर भनेको अलिकति उच्च आधारमा यन्से भनेको नाईको नाई भनेर सामान्य हो भने उच्च आधारमा चाहिँ यन्से भनेर भन्छ। शुभ उमेर कति भयो त, कति वर्ष भइसिनु भयो भन्दाखेरि मिन्सुले भन्छ यसुनसारियो इसे हो भनेर भन्छ, 60 वर्ष भयो। ए सुनसारिसेयो भनेको 60 वर्ष भयो भनेर ओरिजिनल नम्बरकै प्रयोग भएको छ। यसुन भनेको के हो त, 60 हो नि त। अब अहुई शब्दावली दुईमा वेमो वा संज्ञङ भनेको बाहिरी हेराइ र व्यक्तित्व, एप्पुदा सुन्दर हुनु, सुन्दर अब केटीहरूलाई प्राय सुन्दरी हुनु दृश्यहरू हो भने पनि के हो त, सुन्दर हुनु भनेर भनिन्छ। मसित्ता भनेको आकर्षक हुनु, एकदम ह्यान्डसम हुनु। खिगा खुदा अग्लो हुनु अथवा उचाइ ठुलो हुनु। खिगा छाक्ता उचाइ सानो हुनु, हाइट कम हुनु भनेको हो। नाल्सिन हादा स्लिम हुनु, पातलो हुनु। तुङतुङ हादा मोटो हुनु। छेमित्ता रमाइलो हुनु। छिन्जल हादा भनेको दयालु हुनु। तोकतोक हादा एकदम स्मार्ट हुनु, चलाक हुनु। वालवाल हादा फुर्तिलो हुनु। यामजन हादा एकदम सभ्य भनेको शान्त, अलिकति एकान्त मन पराउने खालको आफ्नै स्वभावको हुनु। र फुजिरन हादा भनेको एकदम जाँगरिलो हुनु, मेहनती हुनु भनेर यहाँ मिनिङहरू राखेको छ। चित्रहरू पनि छ, ध्यान दिएर हेर्नु होला। अब त्यस्तै अर्को महत्त्वपूर्ण ग्रामर मुनपब ई भनेको चाहिँ यो पनि नाउन प्लस ए भनेको मा हो है त। ठाउँको नाम पछाडि जोडिएर विषय वा त्यो बस्ने ठाउँलाई जनाउँछ र विषय चलायमान हुँदाको गन्तव्य देखाउने पनि गर्छ भनेको छ। जस्तो हामीले पहिला यो एलाई चाहिँ टाइमको पछाडि अनिवार्य रूपमा लाग्छ भनेर अघिल्लो पाठमा पढेका थियौँ। जस्तै म्यासिए खायो कति बजे जानुहुन्छ भन्दा यल्दु सिए खायो म 12 बजे जान्छु। थाससिए फाबुल मगयो 5 बजे भात खान्छु। यसरी कुनै पनि समयको पछाडि काम भएको छ भने त्यो बेलामा पनि ए पार्टिकल अनिवार्य लाग्छ समयको पछाडि भनेका थियौँ। यहाँ अब ठाउँको पछाडि, स्थानको पछाडि अनिवार्य रूपमा लागेर मा भन्ने अर्थ दिन्छ भनौँ न। गाले भन्छ थोङसेङुन अदिए इस्सयो बहिनी कहाँ, भाइ बहिनी कहाँ छन् भनेर भन्दा छिबे इस्सयो, छिब भनेको घर हो, एउटा स्थान हो भने छिबे इस्सयो घरमा छन् भन्ने भयो। दुईमा नुना अदिए सारायो, नुना दिदी कहाँ बस्नुहुन्छ त, बसोबास गर्नुहुन्छ भन्दा मङ्गोले सारायो, मङ्गोलियामा बस्नुहुन्छ। मङ्गोल भनेको एउटा देश हो भने स्थान हो, यसमा ए पार्टिकल लाग्यो, यसरी मङ्गोलमा बस्नुहुन्छ भनेर भन्नु पर्यो। 3 नम्बरको गाले भन्छ अदिए खायो तपाईँ कहाँ जानुहुन्छ भन्दा होएसाए खायो, कहाँ त होएसा कम्पनीमा भनेर भन्नु पर्यो। होएसा खायो मात्रै भनेर वाक्य मिल्दैन, ए भन्ने पार्टिकल ल्याउनै पर्यो है त। होएसाए खायो, यो पनि पार्टिकल त सिङ्गल छ, सिङ्गल पार्टिकल छ भने कुनै पनि भवेल कन्सोनेन्ट यताउता छुट्याउनु परेन, अपवादहरू पनि केही हुँदैन, डाइरेक्ट लाउँदाखेरि भइहाल्यो है त। अब हामी अंशु ए अभ्यास 2 हेर्छौँ। यहाँ भनेको छ खुरिमुल फोगो आल्माजुन थानारोल याङ्ग्याल हासेयो, चित्र हेरेर मिल्दो किसिमको शब्दलाई रोज्नुहोस् अरे। यो मान्छे के हो त एकदम स्मार्ट भएको हो, केटालाई त आकर्षक हुनु भनेको त के हो त मसित्ता हो है त, ह्यान्डसम हुनु पनि भन्न सकियो। यो एकदम हाइटमा अग्ली छ, अग्ली हुनुलाई खिगा खुदा भन्न सकियो। यो सानो होचे पुन्टे छ भने खिगा छाक्ता भनेर भन्न सकियो। त्यसै गरी अर्को यो के छ त सुन्दरी छ भने एपुदा भनेको सुन्दरी हुनु भनेर यसरी जोडा मिलाउन सकियो। इभन 2 नम्बरमा क्रिमुल फोगो चित्रलाई हेरेर फोगी छरम उदाहरणमा जस्तै थेवारल वनसँग सेयो यो उदाहरणमा दिएको जस्तै संवादलाई पुरा गर्नुहोस्। फोगी उदाहरणमा यहाँ देखाइएको छ थुवान सिनन अदि ए इस्सयो, अदि भनेको कहाँ भनेको मानि ए पार्टिकल लागेर अदि ए कहाँ, थुवानजी कहाँ हुनुहुन्छ भन्दा छिबे इस्सयो घरमै हुनुहुन्छ, ए भन्ने पार्टिकल लाग्यो घरमा हुनुहुन्छ भन्यो। अब यो मान्छे यहाँ सिक्ताङ रेस्टुरेन्टमा छ भने रियान सिनन अदिए इस्सयो सिक्ताङे इस्सयो भनेर भन्नु पर्यो, रेस्टुरेन्टमा हुनुहुन्छ भनेर भन्नु पर्यो। 2 नम्बरमा यो मान्छे यहाँ हाङ्गुक कोरियामा छ, यदोङसेङुन अदिए इस्सयो हाङ्गुगे इस्सयो भनेर जवाफ दिनु पर्यो। साम्बनमा फेथुनाम यो मान्छे भियतनाममा छ, याङुन अदिए सारायो दाई कहाँ बस्नुहुन्छ भन्दा फेथुनामे सारायो भियतनाममा बसोबास गर्नुहुन्छ भनेर त्यही ठाउँको पछाडि ए ए लगाएर अनि त्यही अनुसार सारायो इस्सायो इस्सायो भनेर वाक्यलाई टुङ्गाउनु पर्यो। त्यसै गरी सावनमा वैसा कम्पनीतिर जाँदैछ भने नुनानुन अदिए खायो, दिदी कहाँ जानुहुन्छ भन्दा वैसाए खायो भन्नु पर्यो, कम्पनीमै जानुहुन्छ भनेर भन्नु पर्यो है त। त्यसै गरी यहाँ वाल्दोङ एक्टिभिटिज क्रियाकलाप रहेको छ। खाजोगे थेस परिवारको बारेमा फोगी छरम उदाहरणमा जस्तै इयागी हे फोसेयो कुराकानी गरी हेर्नुहोस्। फोगी एक्जाम्पलमा खाजोगी म्याङम्याङियो परिवारमा कतिजना हुनुहुन्छ, आबजी अमनी छ सेम्याङियो बुबा आमा अनि म तीनजना छौँ भनेर भन्छ। आबजिनोन अदिए सारायो बुबा कहाँ बसोबास गर्नुहुन्छ, फेथुनामे सारायो भियतनाममा बसोबास गर्नुहुन्छ। हामीले नेपाले सारायो नेपालमै बसोबास गर्नुहुन्छ, छिबे सारायो घरमै बस्नुहुन्छ घरमै हुनुहुन्छ भनेर पनि भन्न सकिन्छ। यन्सेगा अतक्के थोइसेयो तपाईको उमेर शुभ उमेर चाहिँ कति भयो भनेर सोद्धा इरुनसारिसेयो 70 वर्ष भयो। सेयो र इसेयो भन्यो भने उच्च आधारमा हो भनेको पनि यसले अर्थ लाग्छ, यति भयो भन्ने पनि अर्थ लाग्छ है त। यसरी नै तपाईले आफ्नो परिवारको बारेमा भन्नुहोला, आफ्नो परिवार कहाँ बस्छ, कतिजना हुनुहुन्छ, उमेर कति भयो, बुबाको उमेर कति भयो, आफ्नो उमेर कति भयो, दाइको उमेर कति भयो, सबै परिवारको उमेर कति भयो भन्ने कुराहरू पनि तपाईले लेख्नुहोला, प्र्याक्टिस गर्नुहोला, तब बल्ल सजिलो हुनेछ। र यहाँ दिएको छ सिए खाजोको फलानाको कसको, यहाँ रामको, श्यामको, हरिको, गीताको कसको हो, हामीले चाहिँ उहाँ जीको खाजोक परिवारको बारेमा खाजोक को को हुनुहुन्छ, साननको बस्ने ठाउँ कहाँ कहाँ हो र नाइ उमेर चाहिँ कति कति वर्ष भयो भनेर तपाईले एउटा भर्नुहोला। यहाँ यसरी दिएको छ है परिवारहरूको फोटो यतिजना हुनुहुन्छ भनेर। अब हामी अति महत्त्वपूर्ण कुरा मुनवा, कोरियाको मुनवा अन्तर्गत नोफिमाल ग्वा फानमाल एकदम आधारवाची भाषा र अनाधारवाची भाषा अथवा शिष्ट र ठाडो भाषा भनेर बुझ्दा हुन्छ। नोफिमाल भनेको उच्च आधार शिष्ट भाषा, फानमाल भनेको ठाडो भाषा। जस्तै यो ठुलो मान्छेलाई यो सानो मान्छेले अदि खासेयो कहाँ जानुहुन्छ गइसिनुहुन्छ भनेर सोध्यो भने अर्कोले के भन्छ त यहाँ चाहिँ ओरिखा भन्यो भने कहाँ जान्छस् भनेर सोधेको यो ठाडो भाषा हुन्छ। खाए खासेयोबाट यो हटायो, अझै खायोबाट पनि के हो त खायो भनेको जानुबाट यो हटाएर खा मात्रै भन्यो भने कहाँ जान्छस् भनेको हो। त्यसै गरी अर्को खोमावयो thank you धन्यवाद भनेको छ भने खोमाव मात्रै भन्छ, अन्तिमको यो हटाएर खोमाव भनेको पनि धन्यवाद भनेको टाइपको हो यो, धन्यवाद भनेर भन्न खोजिएको छ, ठाडो किसिमले भनेको छ है त। र हामीले इन्फर्मल बनाउनु पर्यो भने इन्फर्मलमा अन्तिममा यो हुन्छ र त्यो अन्तिमको योलाई हटाइसकेपछि बाँकी रहेको भाग भनेको फानमाल हो, ठाडो भाषा हो भनेर बुझ्नु होला। जस्तै हामीले मग्दालाई मगयो भनेर बनाइन्छ भने अन्तिमको यो हटाएर मग भन्यो भने खा भनेर चाहिँ भन्। ल अब यहाँ छ हाङ्गुगेन नोफिमालग्वा फाम्मारी सुमिदा कोरियन भाषामा शिष्ट र ठाडो भाषाहरू छ। फोथोङ छासिन फोदा नाइगा मानुन सारामेगे नोफिमारुल सायङ हाम्निदा। सामान्यतया आफूभन्दा बढी उमेर भएको मान्छेलाई शिष्ट भाषा प्रयोग गरिन्छ। ख्रिगो 자신보다 나이가 어린 사람에게는 반말을 사용합니다. र आफूभन्दा उमेरले सानो मानिसहरूलाई ठाडो भाषाको पनि प्रयोग गरिन्छ। 하지만 자신보다 나이가 어려도 처음 만난 사람이나 별로 가깝지 않은 사람에게는 높임말을 사용하는 것이 좋아합니다. 좋습니다 भनेर भन्छ। भनेको त्यस्तो भए तापनि उमेरले सानो भए तापनि पहिलो पल्ट भेटेको मान्छे अथवा खासै नजिक नभएको, घनिष्ठ नभएको मान्छेलाई उच्च किसिमको भाषा नै प्रयोग गर्नु राम्रो हुन्छ। 한편 अर्कोतर्फ 자신보다 나이가 많아도 아주 가까운 사람에게는 반말을 사용하기도 합니다. र अर्कोतर्फ चाहिँ आफूभन्दा उमेरले बढी भए तापनि एकदमै नजिकिएको, घनिष्ठ भएको, आफूसँग हाँसखेल गर्ने, सँगै चल्ने लड्ने त्यस्तो नजिक भएको मान्छेलाई उमेरै ठुलो छ भने पनि ठाडो भाषा नै प्रयोग गर्ने पनि गर्दछन् बोलीचालीमा भन्ने कुरा रहेको छ। त्यो त हाम्रो कल्चरमा पनि त्यही नै हो, नेपालीमा पनि त्यस्तो खासै नौलो कुरा त भएन। र यहाँ दिएको छ एउटा नोप्फिमाल शिष्ट भाषा, अर्को फानमाल भनेको ठाडो भाषा। ने अथवा ए भन्यो भने हजुर हो उच्चमा, र उङ भन्यो भने अ भनेको भयो। अर्को आनी हो होइन भन्छ भने आनी होइन। खोमावयो धन्यवाद, खोमाव धन्यवाद। मियानेयो माफ गर्नुहोस्, मियाने माफ गर भनेको भयो। इसयो छ भनेको इस छ भन्छ। मगयो खान्छ खान्छु भन्छ भने मग खा खान्छस् भनेको भयो। छायो सुत्छ सुत्छु हो भने छा भनेको सुत भनेर ठाडो तरिकाले बोलेको भयो। यसरी इन्फर्मल ल्याङ्ग्वेजको पछाडिको योलाई हटायो भने फानमाल बन्छ भनेर बुझ्नु होला। अब हामी भोलिको कक्षामा इपिएस टपिक थुत्गी अनि बाँकी रहेको हाम्रो इल्कीलाई पनि हेर्नेछौँ र त्यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो के कस्तो लागिरहेको छ, साउन्ड के कस्तो आइरहेको छ, केही कुरा बुझ्नु भएको छैन भने पनि कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी छुटिन चाहन्छु। अन्याय फक्केसुमिदा।